कञ्चनपुरको बेलौरी नगरपालिकाले लागुऔषध विरुद्धको महाअभियान 2080 आयोजना गर्ने भएको छ। आउँदो असोज 26 गते बेलौरीको खुला मञ्चमा मुख्यमन्त्री, कानुन मन्त्री लगायत प्रहरी अधिकारीहरुको उपस्थितिमा बेलौरी नगरपालिकाले लागुऔषध विरुद्धको महाअभियान 2080 आयोजना गर्ने भएको हो। बेलौरी नगरपालिका भारतीय सिमानाका नजिक रहेको पालिका भएको हुँदा लागुऔषधका प्रयोगकर्ता तथा ओसार पसारमा संलग्नहरू खुला नाकाको प्रयोग गर्नेहरूको संख्यामा वृद्धि भएको भन्दै त्यसलाई न्यूनीकरण गर्न बेलौरी नगरपालिका र इलाका प्रहरी कार्यालय बेलौरीको संयुक्त आयोजनामा कार्यपालिकाको निर्णय अनुसार लागुऔषध विरुद्धको महाअभियान 2080 को आयोजना गरिन लागेको बेलौरी नगरपालिकाका नगर प्रमुख पोतीलाल चौधरीले बताएका छन्।
बेलौरी नगरपालिकामा लागु औषध विरुद्ध महाअभियान 2080 यो महिनाको 26 गते एउटा विशाल जनसभा मार्फत र लागु औषध नियन्त्रण सम्बन्धी कार्यक्रम हुँदैछ र यसको बेलौरी नगरपालिका र इलाका प्रहरी कार्यालयको समन्वयमा हामी यो कार्यक्रम बेलौरी नगरपालिकाले गर्दै गइरहेको छ र यसको कार्यपालिकाको निर्णय 15 गते भएको छ र कार्यपालिकाको निर्णय अनुसार यो कार्यक्रम एउटा भव्य तयारीको साथ कार्यक्रम गर्ने र यसको मुख्य उद्देश्य भनेको किनभने बेलौरी नगरपालिका एउटा सिमाना बाउडरसँग भारतीय सीमासँग जोडिएको र 2075 सालदेखि अहिलेसम्मको स्थितिलाई हेर्ने हो भने लागु औषधमासम्म पक्राउ परेको 199 जना रहेछन् भने प्रत्येक वर्ष यो लागु औषध सेवन गर्नेहरूको सङ्ख्या बढिरहेको स्थिति देखिएको छ। त्यस कारणले गर्दा यसलाई रोकथाम गरिनुपर्छ, यसलाई नियन्त्रण गरिनुपर्छ। अब यो सुदूरपश्चिम प्रदेशको बेलौरी नगरपालिका कञ्चनपुरबाट यसलाई हामीले एउटा सुरुवात गरौँ र अब यसलाई रोकथाम गर्नुपर्छ भन्ने उद्देश्यको साथ यो कार्यक्रम गर्दैछ। यसको प्रमुख अतिथि मुख्यमन्त्री आउँदै हुनुहुन्छ र त्यसपछि सभामुखज्यू, सामाजिक विकास मन्त्री अनि कानुन मन्त्री र त्यसपछि डिआइजी र सशस्त्रको डिआइजी, जनपदको डिआइजी अनि उहाँहरूको उपस्थितिमा यो कार्यक्रम चाहिँ गर्ने र सबैलाई पत्राचार भइसकेको छ र त्यसपछि यसमा सरकारवाला तपाईँको हामीले सबैलाई उपस्थिति गराउने भन्ने छ र त्यसपछि विद्यार्थीहरूलाई र राजनीतिक दल सबैको उपस्थितिमा यो कार्यक्रमलाई अगाडि बढाउने र कार्यक्रम एउटा र्याली नै गर्ने, बेलौरी बजारमा एउटा र्याली गर्ने, त्यसपछि यो भेस्टहरू लागु तपाईँको लागु औषध विरुद्धको महाअभियान 2080 भनेर हामी भेस्टहरू 4000 भेस्टहरू छपाएको छौँ र त्यो भेस्ट हामी विद्यार्थीहरू, त्यसपछि राजनीतिक दल अनि त्यसपछि उपस्थित आमसभा हामी सबैलाई वितरण गर्नेछौँ र त्यसरी यो कार्यक्रमलाई र्यालीबाट प्रेरित भएर हामी खुला मञ्चमा जानेछौँ र खुला मञ्चमा त्यसपछि मुख्यमन्त्री प्रमुख अतिथिको आगमन भइसकेपछि उपस्थिति भइसकेको कार्यक्रमलाई हामी सञ्चालन गर्नेछौँ र त्यसपछि यो कार्यक्रम हामी त्यो आमसभा गरिसकेपछि यो कार्यक्रम बेलौरी नगरपालिकाको तपाईँको टोल र वडा चाहिँ केन्द्रित यो कार्यक्रम चाहिँ हुन्छ र टोल र वडामा हामी त्यहाँ भएका जनताहरूसँग छलफल सहकार्य, राजनीतिक दलसँग छलफल सहकार्य, विद्यालयहरूमा जाने र कमसेकम प्रत्येक घरधुरीमा पुग्ने गरी यो कार्यक्रम गर्छौँ र त्यसरी जनचेतनामूलक यो कार्यक्रम गरिसकेपछि यो कार्यक्रमले एउटा किनभने जसरी प्रत्येक 75 वर्षदेखि सालदेखि अहिलेसम्मको तपाईँको जुन रेसियो बढिरहेको छ र यो चाहिँ हामी एकदम कममा ल्याउने र यसलाई शून्यमा पुर्याउनुपर्छ बेलौरी नगरपालिका भन्ने कुरोबाट हामी यो कार्यक्रम गर्न खोजेका छौँ। र अर्को कुरा हामी ड्रग एनालाइजर हामी किनभने त्यो मेसिन ड्रग्स खाएको सेवन गरेकोलाई चेक गर्ने मेसिन बेलौरी नगरपालिका 25 गतेसम्म बेलौरी नगरपालिका पुग्दैछ। हामी इलाका प्रहरी कार्यालयमा हामी 26 गते हस्तान्तरण गर्दैछौँ।
विगत 5 वर्षमा बेलौरी नगरपालिका क्षेत्रबाट लगभग 200 जना लागु औषधका प्रयोगकर्ता व्यापारीहरू पक्राउ परेको इलाका प्रहरीको तथ्याङ्कले देखाएको छ। जसमध्ये 81 जना माथि मुद्दा चलाइएको र 36वटा मुद्दा दर्ता गरी कारवाही अघि बढाएको प्रहरीले जनाएको छ। लागु औषधको हब बन्दै गएको कञ्चनपुरको बेलौरी नगरपालिकामा पछिल्ला केही वर्ष यता दैनिक रूपमा लागु औषध ओसार पसारमा संलग्न तथा सेवनकर्ता उल्लेख्य मात्रामा प्रहरीले पक्राउ गर्दै आएको छ। बेलौरी नगरपालिका क्षेत्र भारतीय सीमासँग खुला नाकाको रूपमा रहेकाले सेवन गर्नेको संख्या प्रत्येक वर्ष बढ्दै गइरहेको अवस्थामा अब आउने केही वर्षमा प्रत्येक घरमा एकजना लागु औषध प्रयोगकर्ता फेला पर्न सक्ने भन्दै नागरिक समाज, शिक्षक, अभिभावकहरूले चिन्ता व्यक्त गर्दै यस्ता कार्यक्रमले जनचेतनामा वृद्धि भई केही हदसम्म लागु औषध दुर्व्यसनीमा कमी आउने अपेक्षा गरेका छन्।
यस जिल्लामा लागु औषध एउटा विकरालको रूपमा जुन बढिराखेको छ, यसमा सर्वप्रथम त हामी गार्जियनहरूले आफ्ना नानीहरूको आनीबानी व्यवहारलाई चाहिँ निगरानी गर्नुपर्ने हुन्छ भने अर्कोतिर सरोकार निकायले पनि विशेष गरेर सीमा क्षेत्रमा यसलाई चाहिँ लागु औषध नियन्त्रणको लागि कडाइका साथ लाग्नुपर्ने हुन्छ भने यसमा मापदण्ड विपरीत सञ्चालनमा रहेका जति पनि यो चाहिँ औषधि पसलहरू लगायत अन्य औषधि पसल लगायत अन्य जुन यो औषधि बेच्ने स्थानहरू छ त्यसमा चाहिँ निगरानी गर्नुपर्ने हुन्छ भने अर्कोतिर समुदाय र प्रहरीले चाहिँ यसलाई चाहिँ सँगसँगै गएर अगाडि बढ्नुपर्ने देखिन्छ। यसलाई चाहिँ हाम्रा आफ्ना नानीहरू यसमा कुलतमा फसे भनेर यसलाई लुकाउनु भन्दा पनि यसलाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ भनेर यसलाई चाहिँ बाहिरी रूपमा लिएर सबैको साझा मुद्दाको रूपमा लिएर चाहिँ अगाडि बढ्नु।
ब्राउन सुगरहरू कञ्चनपुरमा सीमारेखाबाट कता कताबाट चोरेर यहाँ पुग्दैछ र अहिलेको अवस्थामा हेर्ने हो प्रहरीले पनि पक्रेको पक्रै छ, जेलमा पनि हालेकै छ, कारवाही पनि गरेकै छ। सम्बन्धित निकाय यसको लागि के भन्न चाहन्छु भने प्रहरीले पनि कार्य गरेकै देखिन्छ। हामी घरको गार्जियनहरूले कतै हाम्रो बालबालिकाको हामीले चाहिँ अलिकति केयर नगरेको हो कि अथवा राज्यको दृष्टि नपुगेको हो कि जो मूल ल्याउने व्यक्ति हो त्यसलाई पक्राउ गरेर त्यसलाई मेन कारवाहीको दायरामा ल्याउन सक्यौँ र त्यसलाई हामीले नियन्त्रण गर्न सक्यौँ भने केही हदसम्म हामी यसमा सफल पनि हुनेछौँ।
मुख्यमन्त्रीको प्रमुख आतिथ्य रहेको उक्त कार्यक्रममा रिह्याब सेन्टर लगायतका यावत समस्याहरू राखिनेछन्। अभियानका अवसरमा बेलौरी बजारमा लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धका नारा लेखिएका प्लेकार्ड सहितको बृहत र्यालीको आयोजना समेत गरिनेछ। पछिल्ला वर्षहरूमा लागु औषधका कारण युवा पुस्ता दुर्व्यसनमा फस्दै गइरहेको विकराल तथ्याङ्क सार्वजनिक हुने गरेको र त्यसमा पनि बेलौरी नगरपालिका लागु औषध ओसार पसार तथा सेवनकर्ताको हब नै बन्दै गइरहेको भयावह अवस्था देखिएकाले यसलाई निर्मूलीकरण गर्न सबैको साथ चाहिने नगर प्रमुख चौधरीले बताउनु भएको छ।
यो बेलौरी नगरपालिका एक कञ्चनपुर जिल्लाकै रूपमा हेर्ने हो भने अब सेवन गर्नुहुन्छ उहाँहरूलाई राख्ने ठाउँ छैन। त्यस कारणले गर्दा हामी किनभने ल्याब सेन्टर बेलौरी नगरपालिका नै भयो, कञ्चनपुर जिल्लामा कमसेकम मुख्यमन्त्रीले कुराहरू प्रतिबद्धता गर्नुपर्छ भन्ने हो। किनभने यो एकदम जरुरी छ, आवश्यकता पनि छ र आवश्यकता पनि छ। हामी किनभने उहाँहरूलाई कुन ठाउँमा राख्ने र राख्ने ठाउँ नै कञ्चनपुर जिल्लामा नभएको हुनाले मुख्यमन्त्रीसँग यो प्रतिबद्धता चाहिँ गराउनुपर्छ भन्ने कुरा हो। र यसरी उहाँले प्रतिबद्धता जाहेर गरिसकेपछि किनभने चारवटा मुख्यमन्त्री लगायत तीनवटा मन्त्रीहरूको उपस्थितिमा यो कार्यक्रम हामी गर्दैछौँ। र त्यसपछि यो क्षेत्रको तपाईँको सङ्घीय मान्यदेखि लिएर प्रदेश मान्यहरूको उपस्थिति, कञ्चनपुर जिल्लाको सम्पूर्ण मेयरहरूको उपस्थिति हुन्छ। र त्यसपछि हामी धनगढी उपमहानगरपालिकाको मेयरलाई पनि निम्तो दिएका छौँ र उहाँहरूको उपस्थितिमा यो कार्यक्रम हुन्छ। र त्यसपछि पूर्व मान्यहरू समेतको उपस्थिति गराउने र आम जनसमुदायहरूलाई पनि यो कार्यक्रम मार्फत बेलौरी नगरपालिकाको आम जनसमुदायहरूलाई पनि यो कार्यक्रम मार्फत 26 गतेको कार्यक्रममा उपस्थित हुनको लागि पनि बेलौरी नगरपालिकाबाट हामी आह्वान गर्छौँ। र यसरी विशेष गरी यसरी यो कार्यक्रममा हामी बेलौरी नगरपालिकाको तर्फबाट र इपर्काको समन्वय हामी दुइटैको संयुक्त रूपबाट यो कार्यक्रम गर्न खोज्यौँ। किनभने हामी नगरपालिकाले मात्र तयारी गरेर पुग्दैन, इपर्का नै आवश्यक पर्छ। र यसरी यो कार्यक्रम गरिसकेपछि मलाई लाग्छ यो कार्यक्रमले एउटा सबैको सहयोग समर्थन गर्यो भने हामी पक्कै पनि लागु औषधहरू नियन्त्रण गर्न सक्छौँ।
असोज 26 गते बेलौरी बजारमा भव्य र्यालीको आयोजना गर्दै बेलौरी नगरपालिकामा रहेका हरेक टोल समुदाय विद्यालयमा जनचेतनामूलक छलफल र विभिन्न कार्यक्रमको आयोजना गरिने भएको छ। साथै पालिकाले लागु पदार्थ सेवन जाँच गर्ने मेसिन पनि इलाका प्रहरी कार्यालयलाई हस्तान्तरण गर्ने र प्रहरीलाई सोको माध्यमबाट कुनै पनि शङ्कास्पद व्यक्तिलाई चेकजाँच गर्दा उसले लागु पदार्थ सेवन गरेको छ वा छैन भनेर चेकजाँच गर्न सहज हुनेछ। उक्त महाअभियानको दिनमा विभिन्न जनचेतनामूलक लेखहरू लेखिएका 4000 टी-सर्टको पनि व्यवस्था गरिएको समेत आयोजकले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय बेलौरीका इन्चार्ज प्रहरी निरीक्षक गौरीप्रसाद जैसीले पालिकामा बढ्दै गएको लागु औषधको बजार मागलाई कम गर्ने, यसबाट हुने असर क्षतिबारे जानकारी प्रदान गर्न विभिन्न कार्यक्रमको आयोजना गरिन लागेको जानकारी दिनुभयो। उहाँका अनुसार 25 वर्ष मुनिका युवा युवतीहरू लागु औषध सेवन गर्ने पछिल्ला तथ्याङ्कले देखाएकाले विशेष गरी स्कुल कलेजका विद्यार्थीहरूलाई बढीभन्दा बढी लागु औषध सेवनबाट हुने शारीरिक, मानसिक तथा सामाजिक समस्याबारे यो अभियान मार्फत चेतना फैलाउने कार्यमा महाअभियानले सहयोग गर्ने बताएका छन्।
गर्नलाई हामीलाई तिन चारवटा मुख्य एप्रोचहरू हुन्छ, जसमा चाहिँ डिमान्ड कन्ट्रोल अनि प्रोडक्सन कन्ट्रोल अनि हार्म कन्ट्रोल, यी तिन चारवटा एप्रोचमा चाहिँ हामीले काम गर्न खोज्यौँ। र सबैभन्दा पहिला चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा सबैभन्दा मुख्य चरण पहिलो चरण भनेको चाहिँ जनचेतनामूलक कार्यक्रम मार्फत चाहिँ डिमान्डलाई चाहिँ कन्ट्रोल गर्ने। हाम्रो जुन समाजमा लागु औषधको डिमान्ड भइरहेछ त्यो डिमान्डलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ भन्दा हाम्रा कतिपय समाजमा जति मानिसहरू छन् ती मानिसहरूलाई के थाहा छैन त भने यो चाहिँ खायो भने यसको असर यो हुन्छ, यसले हामीलाई शारीरिक तथा मानसिक रूपमा यो किसिमको असरहरू पुर्याउँछ, यो किसिमको क्षति हुन्छ भन्ने किसिमको जानकारी छैन। त्यो किसिमको जानकारी चाहिँ हामी एकदम साना साना बालबालिकाहरू जो स्कुले जीवनका भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूसम्म चाहिँ त्यो जानकारी चाहिँ हामी पुर्याउन चाहन्छौँ। बेलौरीलाई ट्रान्जिटको रूपमा जसरी चाहिँ अहिले हामीले जति मुद्दाहरू दर्ता गरिरहेका छौँ ती मुद्दाहरू दर्ता गर्नेमा धेरैजसो चाहिँ हामीले कारोबारी र सेवनकर्ताहरू चाहिँ धनगढीबाट अथवा आउट अफ बेलौरीबाट, बेलौरी नगरपालिकाभन्दा बाहिरका मान्छेहरू चाहिँ बढी चाहिँ इन्भल्भ भएको, त्यो कारोबारमा संलग्न भएको बढी पायौँ। र त्यसले अब यो कार्यक्रमले के म्यासेज पनि दिन खोजी, यो कार्यक्रम मार्फत हामीले के म्यासेज दिन खोजिरहेको हो भने अब बेलौरी चाहिँ लागु औषध प्रयोगकर्ताका लागि अथवा लागु औषधको दुर्व्यसनका लागि लागु औषधको कारोबार गर्ने जति कारोबारीहरू हुनुहुन्छ उहाँहरूका लागि अब सहज अवस्था चाहिँ छैन।
कञ्चनपुर जिल्लाका पश्चिमी सीमावर्ती क्षेत्र तथा बजार क्षेत्रबाट मात्रै दैनिक 4 देखि 6 जना ओसार पसार तथा प्रयोगकर्ताका रूपमा संलग्नलाई प्रहरीले पक्राउ गर्दै आइरहेको पाइन्छ। यस्ता खाले गतिविधिलाई रोक्न सीमानाका सुरक्षा चेकजाँचमा कडाई तथा युवाहरूमा जनचेतना फैलाउन बेलौरी नगरपालिका जस्तै अन्य पालिकाले समेत यस्ता खाले जनचेतनामूलक कार्यक्रम गर्नुपर्ने देखिन्छ। प्लस न्युजका लागि कञ्चनपुरबाट डिल्लीराज पन्तको रिपोर्ट।